WeChat, Facebook Messenger जस्ता सन्जमार्फत पैसा ठगी हुने घटनाहरूको संख्या अहिले वृद्धिमा छ। क्रिप्टोकरेन्सीबाट नाफा कमाउने प्रस्तावहरूको कुराकानीबाट सावधान रहनुहोस्। यो प्रिन्सिपल ग्यारेन्टीहरू, सुरक्षित सम्पत्ति व्यवस्थापन र ग्यारेन्टी मुनाफाको प्रतिज्ञा गरेर पैसा माग्दै पैसा ठगी गर्ने चाल हो। त्यसपछि विदेशी रेमिट्यान्स र मुद्रा विनिमयको विषयमा ध्यान दिनुहोस्। तिनीहरूले तपाईलाई कम शुल्क लाग्ने, उही दिन रेमिट्यान्स हुने र कुनै जटिल प्रक्रियाहरूको साथ प्रलोभन दिने जस्ता काम गर्छन्। यो सबै तपाईको पैसा ठगी गर्ने तरिका हो। साथै सस्तो यातायात टिकट बिक्री जस्ता चीजहरूको बारेमा सावधान रहनुहोस्। चाँडै किन्दा छुट, सस्तो बिक्री र भरपर्दो ट्र्याक रेकर्ड जस्ता गुणहरू भएको दावा गर्दै काल्पनिक टिकट बेच्ने र बेचिसकेपछि पनि अझै थप शुल्क तिरेमा झनै सस्तो टिकट दिलाउने प्रलोभन दिई फसाउने पनि गर्छन्। सन्ज धेरै गुमनाम छ र यदि तपाईले आफूलाई धोका दिएको महसुस गर्नुभयो भने तपाईले आफ्नो पैसा फिर्ता पाउन सक्नुहुन्न। यस्ता मिठो कथाहरूबाट मूर्ख बन्नबाट बच्न सन्ज कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। क्रिप्टोकरेन्सीबाट नाफा कमाउने प्रस्तावहरूको कुराकानीबाट सावधान रहनुहोस्।